दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म धरान 16 रङ्गशालामा आएको छु स्टुडियममा। आज सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ च्यारिटी सो हुन लागिरहेको छ। यहाँ आज बेलुका 6 बजीबाट सुरु हुनेछ। कलाकारहरू सबिन राई, गायक सबिन राई र पूर्ण राईको बेजोड प्रस्तुति र अरू कलाकारहरू पनि आउँदै हुनुहुन्छ यहाँ। विशेष गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोगार्थ स्वरूप सुम्निमा पारुहाङ साँझ हुन लागिरहेको छ यहाँ। त्यसैले धेरै सुम्निमा पारुहाङ साझ प्रतिमा निर्माणको लागि सहयोगार्थ स्वरूप आज सुम्निमा पारुहाङ साझ हुन लागिरहेको छ। यो विशेष गरी धरान 16 रङ्गशालामा हुन लागिरहेको छ। स्टेज प्रोग्रामहरू यसरी तयारी भइरहेको छ यहाँ। यो प्राङ्गण, यो सबै यहाँ कुर्सीहरू पनि तयारी भइरहेको छ, स्टेजहरू तयारी भइरहेको छ भने यहाँ माथि पनि यो चौरीहरू काट्ने काम भइरहेको छ। यहाँ एकदम बवाल हुनेछ। ल हेर्नुहोस्, काम यसरी भइरहेको छ। सुम्निमा पारुहाङ साँझ सम्पन्न गर्नको लागि यहाँ तयारी भइरहेको छ। साउन्ड सिस्टमहरू जोड्ने काम भइरहेको छ भनेपछि यहाँनिर सुन्दर साउन्डको नयाँ साउन्ड सुन्दर रहनेछ यहाँ र नयाँ सिस्टमहरू पनि राखिएको छ, योचोटि थप गरिएको छ। ल लाइटहरू साउन्डहरू यसरी जोड्ने काम भइरहेको छ। आज बेजोड प्रस्तुति रहनेछ सबिन राईको, पूर्ण राईको सबैभन्दा ठुलो सिस्टम, लाइट, एलइडी, एलसिडी सबै जोडिनेछ। सबै पूर्वकै बेस्ट उत्कृष्ट लाइटहरू लगाइनेछ, साउन्ड सिस्टम लगाइनेछ। यो स्टेज बनिरहेको छ यहाँ यतिखेर।
त्यो भनेको तपाईँले ओके त्यो हस्त दाइलाई फोन गर्नु, हस्त दाइबाट प्रोभाइड हुन्छ।
ओके दिन्छ।
पहिला हामीले उमा चलेको
त्यो छ, त्यो चाहिँ सबसे इम्पोर्टेन्ट हो। यहाँ फोन सुनिँदैन,
त्यो त चाहिन्छ नि।
सुनिँदैन।
त्यति धेरै कुरा छ, तर म दुईवटा कुरा मात्रै राखेँ दाजु
त्यो चाहिँ मैले पनि सोचिरहेको थिएँ।
ल ल त्यसो भए अरू तपाईँहरूसँग हाम्रो कुलदीप आदरणीय दाजुसँग पनि केही कुराको आशा गरेँ मैले।
है, त्यति गर्नु होइन। मेरो त भरे वाचिप्पा खाने।
त्यति होइन।
दुईवटा चाहिँ मैले राखेँ, यति नै थुप्रै छ होइन दाजु।
राजु दाजु तपाईँ त्यसो मिना चाहिँ तपाईँ
होइन, मेरो त अब सबै इन्चार्जहरू जिम्मा त्यो डिपार्टमा मेरो चाहिँ यस्तो हुन्छ फेरि त्यो जुन डिपार्टमा जसलाई जिम्मा दिएको छ नि विश्वास गरेर उहाँहरूलाई विश्वास लागेपछि उतै दिने हो, मेरो चाहिँ भन्ने हुँदैन। मैले पोहोर साँच्चै भन्ने हो भने अस्ति चैत्रको उमा स्टलको काम अरूले गर्नुभएको थियो नि, जिम्मेवारी लिनुभयो। अनि त्यो स्टलमा म नभ्याएर यो नपुगिकन त्यो इभेन्ट त्यत्रो चाहिँ इभेन्ट सकियो भनिसकेपछि अरूलाई जिम्मा दिएपछि चाहिँ म आँखा चिम्लेर विश्वास गर्ने मान्छे हो। त्यसैले म इन्टरफियर राख्दिनँ। हजुरहरूले कसरी राम्रो बनाउनुहुन्छ त्यो डिपार्टमा जिम्मा भनेर चाहिँ भन्छु, त्यति नै।
लु म त्यसो भए अलिकति म बोलेँ है त है। हामी धेरैजना छौँ सर, 100जना जति छौँ होला, तर हामी सबै एकअर्कामा चिरपरिचित पनि छैनौँ। हाम्रो सचेतसँग हुनुहुन्छ उहाँ, सचेतको चाहिँ नि आदरणीय दाजु यहाँ मैले बोलाएको थिएँ, कता लाग्नुभयो हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
एकराज दाई।
अनि हामी कोही मिलन भाइको टिमबाट पनि आएछन्, उनीहरूलाई म चिन्दिनँ होला, कति मलाई चिन्दैनन् पनि होला। यसमा हामीले चाहिँ नि केलाई चिन्नुपर्छ भने कार्डलाई चिन्नुपर्छ।
एकअर्कामा कार्डलाई रेस्पेक्ट गर्ने हो आज होइन। मलाई रेस्पेक्ट गर्नुपर्छ, मेरो कार्डलाई रेस्पेक्ट गर्ने हो। मैले चाहिँ मिलन रेस्पेक्ट गर्ने, मेरो कार्डलाई रेस्पेक्ट गर्ने आज त्यो तरिकाले काम गरौँ एकअर्कामा चाहिँ नि मिलेर। अनि एउटा पहिलो कुरो चाहिँ के गर्नुपर्छ, पोहोर हाम्रो कहाँ चुक्यौँ भन्दाखेरि अलिकति चुकेको कारण चाहिँ गेटमा कसरी चुक्यौँ भन्दा त्यहाँ अब हामी कति बसेनौँ होला, अर्को चाहिँ नि हाम्रो सेक्युरिटी गार्डहरू बस्नु भएको थियो, उहाँले टिकट सबै च्यातिदिनु भयो कि।
अगाडिको अक्षर चाहिँ च्यातेर पछाडिको ब्याक साइडको राखेको छ, त्यो चाहिँ गर्नु हुँदैन।
एकछिन एकछिन म बोलिहाल्छु है। अनि त्यो अहिले के छ भने हामी 2000, 3000, 5000, 5500 र अरू त्यहाँ माथिकोलाई भिआइपी भनेका छौँ है। अनि त्यो टिकटहरू चाहिँ गेटमा कसैले पनि नच्यातिदिनु होला। 500 र 1000को च्यात्दा भयो, तर त्यो किन नच्यात्नु 2000, 3000, 5000, 5500 भन्दाखेरि उहाँहरू त फेरि अर्को गेट पनि छिर्नुपर्छ के। उहाँहरू भिआइपीलाई अगाडि कुर्सीमा राख्ने योजना हाम्रो छ, त्यसले अर्को गेट पनि छिर्नुपर्ने भएकोले भिआइपी टिकट चाहिँ अलिकति छेउमा यसो गरिदिँदा मात्रै भयो, पुरै नच्यातिदिनु होला, ड्याङ्गै नफोडिदिनु होला। र त्यहाँ तपाईँ हामीले जसले पनि त्यहाँ गेटमा भएकोलाई भन्दा हुन्छ, त्यो उहाँहरूलाई पनि रिक्वेस्ट गर्दा तपाईँ नच्यातिदिनु भनेर। तर 500 र 1000को चाहिँ अब च्यात्दा फरक पर्दैन, त्यो उहाँको एउटै मात्रै टिकट के अरे गेट हो। 2000, 3000, 5000, 55 प्लस भएकोलाई चाहिँ अर्को गेट छ, दोस्रो गेट पनि भिआइपी गेट। त्यसले गर्दा त्यो टिकट यहाँ पनि उहाँले सो गर्नुपर्छ। यदि तल च्यातियो भने हामी उहाँहरूलाई यहाँ छिर्न दिँदैनौँ। फेरि नदिँदाखेरि के हुन्छ, तपाईँ हाम्रो घम्सा घम्सी पर्छ। हो उहाँ यथार्थै हो, उहाँले 5000 55 काट्नु भएको छ, त त्यहाँ प्रमाण पुगेन नि त। अनि अर्को के रिक्वेस्ट गर्छु भने तपाईँ हाम्रो साथीभाइहरू सबैको आफ्नो नजिक छन्, भरे मेरै श्रीमती आउला, मलाई मेरो श्रीमती यहाँ बस्दा दुःख लाग्ला, त्यहाँ लानु मन लाग्ला, खाली हुन्छ, त्यो रिक्वेस्ट म गर्दिनँ र तपाईँले पनि नगरिदिनु होला। 500 र 1000को टिकट बाहिरै हो, तपाईँको जो कोही आए पनि साह्रै बुढाबुढी हिँड्नै नसक्ने चाहिँ नि व्हिलचेयरमा आउनुभएको छ, त्यसलाई हामी रेस्पेक्ट गर्नुपर्छ होइन, त्यसमा हामी कुनै कुरा जान्छौँ। तर सक्ने खालको मान्छेलाई र आफ्नो परिवार छन् अथवा कोही साथीसँगै छन्, अति हितैषी छन् भने भित्र हाल्ने कोसिस नगरौँ, भरे निकाल्नु सकिँदैन। पोहोर हामी धेरै माया गऱ्यौँ, मनको धनी हुँदाखेरि के भयो भन्दाखेरि 3 बजे कार्यक्रम यता सुरु भयो, बाहिर खाली छ, म एकछिन गर्मीमा बस्छु नि भने हो त है, एकछिन निक्लिन्छु भने भरे 5 बजे मरे निक्ले त सक्दै सकेन है। अनि मैले कति रिक्वेस्ट गर्दा उल्टै मलाई रिक्वेस्ट के भन्नु, अब म यहाँ बसिहालेँ, अब 500 र 1000को निक्लिनु भने म त बेइज्जती हुन्छ सर, म त बस्दिनँ। त्यो रिक्वेस्टले म के गर्नु, आफू छोड्नै पऱ्यो त। त्यो तरिकाले यहाँ हाम्रो साथीहरूलाई पनि त्यो माइन्ड नगरिदिनु होला, उहाँले तपाईँले एकदम टाइट गर्छन् है। टिकट 2000 3000 छ भने भित्र पस्न पाउनुहुन्छ, होइन भने कोही पनि पस्न पाउँदैन। पत्रकार पाउनुहुन्छ, तर पत्रकारको आफ्नै साथी पनि त्यहाँ पस्न पाउँदैन, फेरि त्यो अर्को चाहिँ त्यो फाल्टो छ भने चाहिँ त्यो छ है। त्यसमा तपाईँले मन दुःख नगरिदिनु होला। अनि हामीले प्रसाद सरले भने जस्तै अब कोसिस गरौँ, एउटा हस्त दाइसँग हामीले पहिला सर्वेमा चलाएको कि कता चलाएको थियौँ त्यो एकपल्ट सोधौँ, एकपल्ट बुझौँ, छ भने छ, छैन अरूसँग त मेरो कनेक्सन छैन,
छैन भने अरूतिरबाट पनि फेरि गरौँला नि।
कोसिस गरौँ। त्यो भएन भने हामी धेरैजना छौँ, हामीलाई चाहिँ किन धेरैजना चाहिएको भन्दाखेरि आजको कार्यक्रम भनेको अस्तिको जस्तो होइन, सबै 3000 पूर्ण राईको केस भनेको मसिनो युवा जोसहरू हुन्। अनि हामी पनि सोच्छौँ हामी युवामा कस्तो थियौँ होइन, अलिक त्यसै चञ्चल थियौँ होला, त्यही चञ्चलले आउँछ, त्यो भाइहरूले कसैले केही पनि नभन्ने, सानो भाइहरूले पनि त्यो न्यु खोज्नु गरे पनि थमथमाउने, सकेन भने अलिक आफ्नोलाई भरे अन्तिममा हामीलाई बोलाउने, हामी उहाँलाई के गरेर हुन्छ होइन त्यो गरौँ। अनि बाहिर कोही टिकट बिनाको मान्छे आएर न्यु खोज्न थाल्यो भने पनि हामीलाई बोलाइदियो, उनीहरूले के गरेर हुन्छ, हामी तिनीहरूलाई एकजना व्यक्ति हुलाउँदै गर्दाखेरि हामीलाई घाटा हुँदैन, तर एकजना व्यक्तिले त्यहाँ फटाकामा लफडा गरेर त्यो ठुलो घाटा हुन्छ, त्यो सम्झेर हामीले काम गर्नुपर्छ। ल मैले यति भने है।
एकछिन हजुर। होइन, म अहिले उहाँले मैले अघि सुरुमा भने हामीले जुन डिपार्टमा विश्वास गरेर हामीलाई चाहिँ आयोजना गर्न दिएको छ, उहाँहरूले हामीलाई जसरी विश्वास गर्नुभएको छ, हामीले उहाँहरूलाई भनेको कुरा जसरी भनेका छौँ होइन, उहाँहरूले यो चाहिँ सक्नुहुन्छ भनेर विश्वास गरेर दाईहरूलाई जिम्मा दिइसकेपछि म चाहिँ बोल्दिनँ, उहाँहरूले जे भन्नुहुन्छ त्यही नै आधिकारिक हुन्छ होइन।
अन्तिममा यहाँ एउटा कुरा पनि राखेँ, अब आयोजकको चाहिँ संयोजक यहीँ हुनुहुन्छ, हामी यहाँ खटिरहने व्यक्तिहरूको लागि के छ, यसो नास्ता खाजा छ छैन भन्ने कुरो पनि सवाल यहीँ राखिहालेँ।
मिडियाकै माध्यमबाट।
माध्यमबाट राख्यो। अब हामी घर नजिक हुने त करिब करिब घर पुगेर, म घर पुगेर आएर खान सक्छु। अब कोही चाहिँ परबाट मनिराजीले ल्याउनु भएको जो जानु पाउनु न, उहाँको लागि के अवस्था छ। अब बेलुका चाहिँ हामी सबै नछुटौँ, अन्तिममा सकेपछि केही व्यवस्था छ भन्ने मैले बुझेको छु खानाको चाहिँ होइन, कार्यक्रम सकेपछि चाहिँ। तर कार्यक्रम बिचमा हुँदै गर्दा भोक लाग्यो भने करिब करिब यो पनि एक किसिमको श्रमदानै हो होइन, श्रमदानै हो, चिने डाँडाको चाहिँ त्यो के अरे सुम्निमा पारुहाङ प्रतिमा श्रमदानै हो भनेर आफैले खाने हो कि खाना चाहिँ बर्को चिया चाहिँ अहिले केही होला गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। अनि बेलुका खाना चाहिँ सकेपछि हामी गएर रमाइलो गरौँ न, कति के बसेर गरौँ, कोही खाउँला कोही नखाउँला आफ्नो ठाउँमा छ है, त्यसो होला। ल त्यो तपाईँलाई जिम्मा दिएँ भए साथी।
अनि यहाँ सुन्नुहोस् न, म पनि एउटा कुरा भन्छु ल, मैले प्रमाणसहित राखेको छु, मैले त्यत्तिकै बोलेको होइन है।
पोहोर हामी नै हो सबै थोक गर्ने, भोलिन्टियर गर्ने। यसरी प्रमाण मैले राखेको छु कि फोटो खिचेर। हामीलाई चाहिँ यति धेरै दबाब गर्यो होइन, यहाँनिर अक्षर च्यातेर, यहाँनिर बस्नेहरूले चाहिँ अक्षर च्यातेर पछाडि यसरी पठाउँदा क्या मान्छे, हामीले कसरी छिराउने भित्र, कसरी गर्ने सम्भवै थिएन क्या। पोहोर यस्तो झगडा हुन आँटेको हामीसँग होइन, त्यही भएर मैले प्रमाण राखेको छु यसरी। तपाईँहरूले हेर्नु, यहाँनिर बस्ने चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्छ है।
यहाँको इन्चार्ज को हुनुहुन्छ उहाँसँग हामी बसेर हाम्रो पनि एक एकजना मान्छे उहाँ सँगसँगै बसेर टिकट च्यात्ने नच्यात्ने भन्ने सवालमा हेर्नुपर्छ होला।
त्यसरी ल्याइसकेपछि अक्षर च्यातेर फालिदिने होइन, यसरी राख्ने, यसरी मैले चाहिँ एकदम प्रमाण राखेको छु।
हजुर त्यो गर्नुहोस् है। अनि मैले भनेको छु यतापट्टि एउटा गेट चाहिँ भिआइपी गेट भनेर राखिदिने भनेको छ, त्यो लेखिदिने भनेको थिएँ मैले हिजो सौरभजीहरूलाई पनि।
तिमी र मै थियो नि त होइन।
एउटा भिआइपी गेट भनेर चाहिँ त्यहाँ लेख्यो भने त भिआइपीमा त्यता आउँछ नि त, 2000 3000 आयो भने त्यो टिकट नच्यातिकन पठाउन सजिलो पनि हुन्छ। अनि उहाँलाई चाहिँ यति हामीसँग ज्ञान हुनु पऱ्यो कि उहाँ तपाईँहरू कहाँ जाने भने तपाईँहरू यहाँ जाने है भनेर देखाउनु सक्छ।
यति गरिसकेपछि त मान्छेले अनि कसरी चाहिँ उयो गर्छ भन्नु त। अनि यस्तो अप्ठ्यारो पारेको के पोहोर हामीलाई, यस्तो गरेको छ मान्छेले।
तर यसपालि चाहिँ सजिलो छ, टिकट हाम्रो अलिक ठुल्ठुलो छ नि, 1000 चिनिन्छ होला, भिआइपी टिकट ठुलो छ, त्यसले गर्दा चिनिन्छ, 2000 अलिक नचिनिएला
अब यस्तो हुन्छ,
500को पनि त्यस्तै गरेर ल्याउने हो, 500को पनि छिरिरहेछ कि हो। अनि तपाईँको यो 5000को भनेर जिताइदिने कि हामीलाई त।
होइन। यसपालि त त्यस्तो हुँदैन, यसपालि त खतरा, त्यहाँ त खतरा, त्यहाँ त जोडे जोडे राख्ने
अब अहिले त्यही भएर त त्यही कुराहरूलाई चाहिँ
त्यही भएर म सानो
हो कि,
चेन्ज गर्दैछौँ।
सानो प्रमाणहरू सधैँ राख्छु कि बोल्नुलाई सजिलो हुन्छ होइन।
जोडे जोडे राख्ने हो त्यहाँनिर। यसपालि चाहिँ नछिरौँ भन्ने हाम्रो प्रयत्न हो होइन, त्यसो गरौँ।
हजुर, म त प्रमाणहरू
अब दाजुले चाहिँ खाजा खानाको व्यवस्था भन्नु हो। यहाँ म यो हाम्रो यो अहिलेको भन्दा अलि अगाडि भन्दै थिएँ, खाजा के अरे चियाहरू के अरे गरौँ भनेर दिदीबहिनीहरूलाई चाहिँ भनिरहेको थिएँ, चिन्ता नगर्नु होला, चिया खाजा खाना। अब भरे बेलुकाको चाहिँ के हुन्छ भने एकदमै लेट नाइट हुन्छ कार्यक्रम, अनि भोलि सबैले चाहिँ आयोजकले नै गरेको खाना खानुपर्छ भन्ने छैन। अब थकाइ लाग्न सक्छ, कसैलाई घरमा छिटो जानुपर्ने हुन्छ होइन, कसैको हेल्थ राम्रो हुँदैन भरे चाहिँ, अनि त्यति बेला चाहिँ ए हामीलाई आयोजकले खानाको व्यवस्था गरेछ त्यही पर्खिनुपर्छ भन्ने चाहिँ छैन है। अन्तिमसम्म जो जो रहन सक्नुहुन्छ सघाएर अब त्यति रहने जतिको चाहिँ म्यानेज हुन्छ। अब अगाडि नै त्यही खानाकै लागि बस्नुपर्छ भन्ने चाहिँ छैन होइन दाजु। अब किनभने यो अब अभियान हो होइन, अनि सहयोगार्थ कार्यक्रम भयो, सबैले यहाँ कन्ट्रिब्युसन नै गर्ने हो। यहाँ कसैले हामीले पनि त्यो एकै रुपियाँ उ गर्न पनि मिल्दैन, त्यसैले सबैले अब सेल्फ गर्दा पनि हुन्छ भन्छु म चाहिँ। अब भएन भने आयोजकको तर्फबाट सधैँ भन्ने गरेको छ नि, आयोजकले चाहिँ के भन्छ भनेदेखि लिने मात्रै काम गर्ने दिने पनि होस् भन्ने हुन्छ होइन।
ठिकै हो,
टिकटका कुरामा निकै बार्गेनिङ गर्दै थिएँ हाम्रो कमेन्ट गर्नेहरू अस्ति प्लेन टिकट भन्ने कुरामा होइन। अब आयोजकले कमसेकम सबै कुरो त्यो के अरे औँला दिने डुडुकै निलौँ भन्ने त हुँदैन नि त, त्यत्रो त्यत्रो चाहिँ फ्रीमा आइदिएर चाहिँ यहाँ धरानको विकासको लागि आइरहेको हुन्छ। लजिङ फुडिङ पनि नदिनु अरे, प्लेन फेयर पनि नदिनु, उसको खर्च गरेर अनि उसको पारिश्रमिक पनि दिएर खर्च पनि त गराउने त हाम्रो उद्देश्य हुँदैन होइन। त्यसैले अब यहाँ त सबैले बुझिहाल्नु भएको छ होइन, के अरे हामी सबै स्वयंसेवकै हो। त्यो अलिकति अगाडि कोअर्डिनेटर भएको हिसाबले म अलिकति फ्रन्ट लाइनमा देखेको मात्रै हो, मभन्दा तपाईँहरूले धेरै काम गर्नुभएको छ होइन। यो चाहिँ प्रक्रिया पुऱ्याउनलाई मात्र यति धेरै धेरै टिकट बेचेर ल्याइदिनु भएको छ होइन। ए यताबाट ताली आयो। सबै आयोजक है हामी, ए म भोलिन्टियर्स ठुलो यो सानो होइन, हामी सबै नै आयोजक नै हो।
पुरै हो।
त्यसमा अब अलिकति
फेरि ताली पुरा जोडले बजाउ हो भएन।
अब फोटो चाहिँ यतापट्टि उभिउँ न, एक लाइन चाहिँ सबैजना कुलदेव दाईहरू सब।
लिड गर्ने।
बुहारीहरू चाहिँ अलिक उता जाँदा हुन्छ, छोरछोरीहरू चाहिँ अलिक पर फ्रेममा आउँदा हुन्छ है।
आज जनमत बार, हाम्रो धरानमा विभिन्न बारहरू हुन्छ हैन, मेयर साहब यहीँ हुनुहुन्छ। हामी यो कार्यक्रमलाई निरन्तर गरिरहेका छौँ। आउनुहोस्, तपाईँ यहाँ बस्नुहोस्, भइहाल्छ। र कुरो के छ भन्दाखेरि तपाईँ हामीले देखिरहेछौँ, हिजो मात्रै म रिसेन्टली यो धरान 4 को भिजिट पनि गरिरहेको थिएँ। अनि त्यहाँ हाम्रो चाहिँ नि जनप्रतिनिधिहरूको गुनासो के छ भने अब 4 महिना 6 महिनामा चेन्ज भइहाल्छ, बजेट आएको थियो, दुईचोटि बजेट परिसकेको एउटा प्रोजेक्ट पनि देखियो, तर सरकार चेन्ज हुन्छ, बजेट कार्यान्वयन गर्ने बेलामा अर्कैतिर लगिहाल्छ भन्ने कुराहरू सुनियो। अब हामीले एउटा स्थिर र एउटा चाहिँ नि राज्यलाई चाहिँ हाम्रो राष्ट्रलाई विकासको लागि चाहिँ एउटा स्थिर सरकारको खोजीमा छौँ अहिले, सबै जनता त्यही छ। किनभने अब प्रत्यक्ष रूपमा चाहिँ निर्वाचित भइहाल्यो भने चाहिँ त्यो व्यवस्थापनहरूको चाहिँ हामीले मिलाउन सक्यौँ भने के छ त भन्दाखेरि चाहिँ अब हाम्रो देशमा चाहिँ के छ त भन्दाखेरि स्थिर सरकार हुन्छ र स्थिर सरकारले पञ्चवर्षीय योजना ल्याएर धेरै विकासहरू कामहरू गर्न सक्छ, त्यो कुरा हामी सबैजनालाई थाहा छ। तर अहिले के छ त भन्दाखेरि दलीय व्यवस्थामा तपाईँको चाहिँ नि संसदीय व्यवस्था छ, त्यो संसदले जसलाई भोट गर्यो जता भोट लाउन पुग्यो त्यतैतिर के छ त भन्दाखेरि त्यो संसदहरू चाहिँ भेडा बाख्रा जस्तो किनबेच हुने, सिधै भन्नुपर्छ। त्यो अवस्थाको अन्त्यको लागि भनेर हामीहरू यसरी निरन्तर हामी मङ्गलबारलाई जनवादबार भन्दै हामी यसरी उभिरहेका छौँ। र अर्को कुरो के छ भने हाम्रो यो माग सँगसँगै हामीले अर्को थप पनि एउटा माग राखेका छौँ। यो 84मा, अब आउने 84मा चाहिँ देश विदेशमा हुनुहुने तमाम हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अनलाइनबाट अथवा कसरी हुन्छ त्यो भोट लाउने अधिकार चाहिँ ल्याउनु पर्यो, होइन दिदी? किनभने उहाँहरूको नोट चाहिँ खनखनी चल्छ, उहाँहरूले चलाएको रेमिटेन्सले देश चल्ने, अनि उहाँहरूको भोट चाहिँ हामीलाई नचल्ने भन्नु चाहिँ यो त एकदमै दुर्भाग्य कुरा हो नि त। त्यस कारणले गर्दाखेरि कुन चाहिँ परिस्थिति के गर्नुपर्छ त्यो राज्यले, तर उहाँहरूलाई यो राष्ट्र निर्माणको लागि उहाँहरूको तपाईँको चाहिँ नि मतको कदर गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो। र यो माग मैले विशेष गरेर यो तपाईँको चाहिँ नि 2 वर्षदेखि निरन्तर राखिरहेको छु, विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छु कि विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मत अधिकार पाउनुपर्छ 84मा चाहिँ भन्ने हो। र विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई कसरी हुन्छ 84मा यदि त्यस्तो व्यवस्थापन गरेन यो त भ्रष्ट दलाल सरकारले भनेदेखि पनि हजुरहरू चाहिँ कसरी हुन्छ, बरु चाडबाडमा एकचोटि नआएर हुन्छ कि नयाँ सालमा एकचोटि नआएर हुन्छ कि के गरेर हुन्छ, चुनावको बेलामा चाहिँ
भोटको बहिष्कार गर्नु।
आउनु
आउनु पर्यो। हाम्रो माग यही छ नि त। र यही माग लिएर चाहिँ हामी उपस्थिति भएको छौँ। हाम्रो यहाँ मिना सिंह दिदी हुनुहुन्छ, हाम्रो प्रसाद सर हुनुहुन्छ, होइन? यो कुराहरूलाई हामीले सबैले बुझेका छौँ। तमाम दाजुभाइ दिदीबहिनी आज हामी थोरै छौँ होला, तर जनताको मत त सबैजनाले यही छ नि त। आज तपाईँले यो बुझ्नु पऱ्यो कि जनताको मर्म भावना र आवश्यक के हो त्यो कुरा चाहिँ कानुन हो। खासमा चाहिँ आज हामीले जनताको भावना मर्म के छ त्यो कुरालाई नबुझिकन कानुन कानुन भनेर मात्रै पनि हुँदैन। त्यस कारणले गर्दाखेरि कानुन त परिवर्तन हुँदै आउँछ। हिजोको समयमा राणा शासनको कानुन थियो, त्यो कानुन त परिवर्तन गर्न लागि चाहिँ नि हाम्रो चाहिँ नि अग्रजहरूले त्यसलाई उल्लङ्घन गरे, देख्दा त उल्लङ्घन गरे जस्तो देख्ला नि त। त्यस कारणले कहिलेकाहीँ हामीले पनि त्यस्तै त्यस्तै देखिन्छ, तर त्यो जनताको भावना र जनताको आवश्यकलाई हेरेर हामीले त्यो गर्नुपर्ने अवस्था आउँदाखेरि हामी कहिलेकाहीँ जेल नेल खान पनि पर्ने सक्छ, र त्यसलाई हामीले प्रभाव लिएका छैनौँ। र अर्को कुरो के छ भने अब चाहिँ 84मा चाहिँ पक्का प्रत्यक्ष निर्वाचित जनता, किनभने एउटा दुईवटा सांसदलाई किन्न सक्छ तर सबै जनतालाई किन्न सक्दैनन् क्या। त्यस कारणले गर्दा त्यो हिसाबले चाहिँ अब आउने चुनावमा चाहिँ त्यो व्यवस्थापन गर्नुपर्छ। अहिले म भन्न चाहन्छु, अहिले 2/3 के अरे सरकार भनेर उनीहरूले भनेको छ नि त, लु 2/3 बहुमतको सरकारले साँच्चै नै जनताको भावनाले बुझ्छ भने लु प्रत्यक्ष निर्वाचितको अवधारणा ल्याएर आउनुहोस्, होइन त? त्यो अवधारणा ल्याओस्, यो हाम्रो माग हो। र हाम्रो नाना के अरे हाम्रो दिदीले पनि केही भन्नुहुन्छ हाम्रो यहाँनिर यो विषयमा। ल नानाको केही विचार राख्नु।
होइन, म चाहिँ सेवारो सबैजनालाई गुड मर्निङ। म चाहिँ यो पढेर सुनाउँछु। वर्तमान प्रतिनिधि सभा समक्ष माग, देशको कार्यकारी प्रमुख जनताद्वारा प्रत्यक्ष चुनिने जनताले सोझै चुन्न सक्ने व्यवस्था गर भनेर चाहिँ यहाँ भनेको छ होइन। यही भने मैले, समीर भाइले सबै डिटेल्समा भनिसक्नु भएको छ। मैले आज भन्ने भनेको चाहिँ आज सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साझ आज चाहिँ ऐतिहासिक रूपमा सम्पन्न हुँदैछ। हामी त्यतातिर जानलाई हतार भइसकेको छ, पसिनै पसिना छौँ। अनि त्यसैले त्यहाँ कार्यक्रममा चाहिँ सबैजनाले सहभागिता जनाइदिनु होला, आइदिनु होला भन्न चाहन्छु। त्यति मात्रै भन्न चाहन्छु आज चाहिँ। म भुलि पनि हाल्नु पर्यो
प्रसाद सर केही?
म दुई लाइन मात्रै बोल्छु।
ल
3 करोड भनेर चाहिँ 1 करोड 2 करोड 3 करोड जनता चाहिँ उभिएको मान्नु होला तपाईँहरूले। Thank you so much.
ल
ल धन्यवाद। अब कार्यक्रम सफल बनाउँ, होइन?
म माथि जाउँ त
हाम्रो यो एकदमै भव्य हुन्छ कार्यक्रम, होइन?
मारे मारे मारे।
हुन्छ, तपाईँलाई एकदम यो हाम्रो पूर्व निर्धारित कार्यक्रम, होइन, तपाईँहरूलाई थाहै छ। र यसलाई हामीले यो कार्यक्रमलाई सफल बनाउनको लागि चाहिँ सबैजनाले सबै क्षेत्रबाट सहयोग गरौँ र आफ्नो आफ्नो योगदान दिउँ र भव्य बनाउँ भन्ने मेरो पनि यही कामना छ। सबैजनाले यो अपिल छ। हस्, धन्यवाद।